यस एपिएस टपिक प्र्याक्टिस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामीले कोरियामा काम गर्न कसरी जाने भन्ने विषयमा चाहिँ एउटा छोटो जानकारीमूलक भिडियो बनाउन गइरहेका छौँ। यदि तपाईहरु पनि कोरियामा कसरी काम गर्न जान सकिन्छ भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। समयलाई बचाउँदै हामी चाहिँ यो भिडियो सुरु गरौँ है त। ल, आजको विषय आज हामी के हेर्छौँ त भन्ने बारेमा कोरियामा काम गर्न कसरी जाने यो हेर्छौँ, यसको बारेमा बुझ्छौँ। 2, कुन विषयमा जानुपर्छ यसको बारेमा बुझ्छौँ। 3, के के चाहिन्छ। 4, उमेर कति हुनुपर्छ। 5, पढाइ कति हुनुपर्छ। 6, स्वास्थ्य अवस्था कस्तो हुनुपर्छ। एकमा हेरौँ कोरियामा काम गर्न कसरी जाने रे है त। कोरियामा काम गर्न जाने तरिका दुईटा मात्र रहेछन्। 1, कोरियन भाषा पास गरेर इनाइनमा। 2, के हो त मौसमी कामदारको रूपमा इएत। कुन भिसामा जानुपर्छ अरे कोरियामा काम गर्नको लागि? कोरियामा काम गर्न जान दुई खालको भिसा हुन्छन्। 1, इनाइन भिसा। यो चाहिँ कस्तो हो त कोरियन भाषाको परीक्षा पास गरेर जाने भिसा इनाइन भिसा। इएट भिसा, यो चाहिँ के हो त मौसमी कामदार भएर है। अहिले चाहिँ मेरो जानकारी अनुसार इएट भिसा चाहिँ अहिले दिइरहेको छैन, अहिले इएट भिसा चाहिँ बन्द छ है। 3 मा हेर्दा के के चाहिन्छ? पासपोर्ट, विदेश जाँदा पासपोर्ट चाहिहाल्छ, त्यस्तै गरी कोरिया जान पनि पासपोर्ट चाहिहाल्ने भयो। 2 मा हेर्दा त खर्च, खर्च कति लाग्छ त? खर्च त जुन देशमा पनि लागिहाल्छ, तर कोरिया जानको लागि खर्च कति लाग्छ त भन्दाखेरि जम्मा 2 देखि 3 लाख मात्र। 2 देखि 3 लाख भयो भने कोरिया पुगिन्छ। 4, उमेर कति हुनुपर्छ? कोरिया जानको लागि फारम भर्ने दिनसम्म 18 वर्ष पुरा भएर 39 नकटेको हुनुपर्छ। यदि तपाईँ चाहिँ 18 देखि 39 वर्षभित्र हुनुहुन्छ भने तपाईँ चाहिँ कोरिया जान योग्य हुनुहुन्छ। 5, पढाइ कति हुनुपर्छ? कोरियामा काम गर्न जानको लागि कुनै पनि शैक्षिक योग्यता तोकिएको छैन। यसको अर्थ के भन्दाखेरि यदि तपाईसँग मास्टर डिग्री नभए पनि, +2 नभए पनि, ब्याचलर नभए पनि तपाईँ कोरिया जान सक्नुहुन्छ। त्यसैले साधारण लेखपढ गरेको व्यक्तिले पनि कोरियन भाषाको परीक्षा एपिएस टपिक पास गरेर कोरिया जान सक्छन्। यदि तपाईँ चाहिँ साधारण लेखपढ मात्र गरेको हुनुहुन्छ तर तपाईँले कोरियन भाषाको परीक्षा चाहिँ उत्तीर्ण गर्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ कोरिया जान योग्य हुनुहुन्छ। स्वास्थ्य अवस्था कस्तो हुनुपर्छ? 1, इपिएस कार्यालय घरकोले तोकेको अस्पतालबाट स्वास्थ्य जाँच गर्नुपर्छ। यो चाहिँ कस्तो भन्दाखेरि इपिएस कार्यालय घरकोले चाहिँ सरकारी अस्पतालमा चाहिँ स्वास्थ्य जाँच गर्न लाउँछ, जस्तै सिभिल हस्पिटल, हाम्रो हस्पिटल, त्यस्तै गरी टेकु, हाम्रो कोरियन मैत्री अस्पताल, यिनीहरूमा चाहिँ गएर यो चेक गर भन्छ, त्यो गर्नुपर्छ अनि हामीले त्यति गरे पुग्छ। 2 मा हेरौँ अपाङ्ग नभएको। यदि कोही व्यक्ति अपाङ्ग छ भने चाहिँ त्यो मान्छे कोरिया जान सक्दैन। त्यस्तै गरी हातको औँलाहरू काटिएको हुनु हुँदैन। यदि कसैको चाहिँ हातको औँलाहरू काटिएको छ, छिनेको छ भने ती व्यक्तिहरू पनि कोरिया जान सक्दैनन्। 3 मा हेरौँ कलर ब्लाइन्डनेस नभएको हुनुपर्छ अरे। है, कलर ब्लाइन्डनेस भनेको के हो त? अब हेरौँ है त। साधारण रूपमा भन्ने हो भने चाहिँ कलर ब्लाइन्डनेस भनेको चाहिँ रङहरू छुट्याउन नसक्नु नै कलर ब्लाइन्डनेस हो। किनभने सबै मानिसहरूले सबै रङहरू देख्न सक्दैनन्, यो साधारण कुरो हो। जस्तै यहाँ त यो कति हो, यो नम्बर चिन्न सक्नुहुन्छ? यदि यो नम्बर चिन्न सक्नुहुन्छ भने तपाईँलाई कलर ब्लाइन्डनेस छैन। 12 8 6 29 57 यसरी। अहिले जुन स्क्रिनमा देखिरहेको नम्बरहरू छ तपाईँले चिन्न सक्नुहुन्छ भने तपाईँलाई कलर ब्लाइन्डनेस छैन, तपाईँ कोरिया जान सक्नुहुन्छ। तर तपाईँले यहाँ देख्नुभएको नम्बरहरू चिन्न सक्नुहुन्न भने चाहिँ तपाईँलाई कलर ब्लाइन्डनेस छ, तपाईँ चाहिँ कोरिया जान अयोग्य हुनुहुन्छ। यदि तपाईँहरूलाई यो कलर ब्लाइन्डनेस छ भने तपाईँले चाहिँ कोरियामा ट्राई नगर्दा पनि हुन्छ। ल, तपाईँले यहाँसम्म आएर यो मेरो एउटा सानो जानकारीमूलक भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कुनै चिज चित्त बुझेको छ अथवा छैन भने तपाईँहरूको मलाई प्रतिक्रिया चाहिँ तपाईँले मलाई दिन सक्नुहुन्छ तल कमेन्ट बक्समा। आजको लागि चाहिँ धन्यवाद दिँदै।
अब नेक्स्ट भिडियो चाहिँ मैले के बनाउँछु भन्ने बारेमा, इपिएस के हो भन्ने बारेमा चाहिँ इपिएसको बारेमा सम्पूर्ण जानकारी राखेर एउटा भिडियो बनाउन गएको छु। आजको लागि चाहिँ मैले बिदा मागेँ। हस् त, धन्यवाद।
Don't forget to like, share, subscribe. Subscribe to my channel.